स्पेस संवादको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
छिटो भनेकै world link.
Super super superstar, Dish Home Superstar.
Dish Home, खुशीको कनेक्सन।
दर्शकवृन्द नमस्कार। स्पेस संवादको आजको श्रृङ्खला नितान्त राजनैतिक वृत्तमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ र यो देशको मुलुकको राजनीति परिवर्तन हेर्दाखेरि पटक पटक उतार चढाव आयो। हिजो जहानिया राणा शासन हुँदै, पञ्चायतकाल हुँदै, बहुदल हुँदै आज लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थासम्म आइपुग्दाखेरि यो देशमा सुशासन कायम गर्ने, भ्रष्टाचारको अन्त्य गर्ने, मुलुकलाई समुन्नत र समृद्धिको दिशातर्फ अगाडि बढाउने, हुँदाहुँदा संविधानको प्रस्तावनामै समाजवादको यात्रा कायम गर्ने भनेर जसरी संविधान लेखियो, तर त्यो व्यवहार त त्यसको कार्यान्वयनको पाटो हेर्दाखेरि आज पनि त्यो अपूर्ण छ। विभिन्न परिवर्तनका बावजुद पनि देशको गति परिवर्तन हुन सकेन, जनताको परिस्थिति परिवर्तन हुन सकेन र त विभिन्न आन्दोलनहरू र फेरि सडक सङ्घर्षहरू उत्तिकै मात्रामा उब्जिरहेका छन्। आज यो देशको सुशासनको बाधक सबैभन्दा ठुलो भ्रष्टाचार बनेको छ। भ्रष्टाचार, बेथिति, अराजकता र राजनैतिक अस्थिरता चाहिँ यो मुलुकको समृद्धिको बाधक बनेका कुराहरू पनि छरपष्ट छन्। हिजो गणतन्त्र ल्याउँदै गर्दा, सङ्घीयता कार्यान्वयनको पाटोमा आउँदै गर्दा आज पुनः यो देशमा राजसंस्था चाहिन्छ, राजतन्त्र चाहिन्छ र राजतन्त्रले मात्रै समग्र देशको स्थायित्व र अमनचयन कायम गर्न सक्दछ र राजतन्त्रको छत्र छायामा बस्न सक्यौँ भने मात्रै मुलुकले आफ्नो गति लिन सक्दछ भन्ने आवाजहरू बग्रेल्ती आइरहेका छन् र ठाउँ ठाउँका सभाहरू र आन्दोलनहरूले पनि त्यो कुरा देखाइरहेको छ। यो देशलाई कहिलेसम्म हामी परीक्षण अर्थात् प्रयोगशाला बनाउने, यो देशमा कहिलेसम्म प्रयोगशालाका परेडहरू चल्ने भन्ने एउटा अर्को प्रश्न पनि उब्जिएको छ। साँच्चै आज यो देशको यो सुशासनको बाधक राजनीति हो, अहिलेका दलहरू हुन्, अहिलेको प्रणाली हो, अहिलेको सिस्टम हो, पद्धति हो वा मनोवृत्ति हो वा व्यक्तिका वैयक्तिक कारणले गर्दाखेरि यो मुलुक चाहिँ सुशासनको रूपमा अगाडि बढ्न सकिरहेको छैन। आज हामी यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। संसदमा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले पनि सम्बोधन गर्नुभयो, जसमा चाहिँ शान्ति, अमन चयन, जलवायु परिवर्तनदेखि लिएर इजरायलमा नेपालीहरूले प्राण त्याग गर्नु परेको प्रसङ्ग उहाँले उठाउनुभयो र विपिन जोशीको खोजीका निम्ति चाहिँ विश्वलाई चाहिँ उहाँले आह्वान समेत आज नेपालको संसदबाट गर्नुभयो। सुन फल्ने माटोका विद्यार्थीहरू बालुवामा कृषि सिक्न जानुपर्ने यो देशको विडम्बना, विप्रेषणबाट अर्थतन्त्र बलियो बनाउने र यो देशलाई चलाउने भन्ने मनोवृत्ति बोकेका राजनैतिक दल र पात्रहरूको अर्को मनोदशाका कारण पनि मुलुक समृद्धितर्फ जान सकिरहेको छैन। आज यिनै पेरिफेरीमा कुराकानी गर्नका निम्ति राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता सांसद ज्ञानेन्द्र शाही मेरा अतिथि हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई मान्यज्यू।
धन्यवाद।
सुरुमा त अब संसदमा एन्टोनियो गुटेरस जुन संयुक्त राष्ट्रसङ्घका महासचिवले सम्बोधन गर्नुभयो, उहाँले भन्नुभयो नेपाल जस्तो धेरै टाढा रहेको देश, जुन देशका नागरिकले चाहिँ हमासको आक्रमणमा परेर मृत्युवरण गर्नु पर्यो भनेर उहाँको मुखबाट सुन्दै गर्दा र संसदमा तपाईँ बस्दै गर्दा चाहिँ कस्तो अनुभूति गर्नुभयो? ठ्याक्कै सुरुमा यतैबाट उद्घाटन गर्ने।
अनि इजरायलमा हमासको आक्रमणमा त त्यो देखिएर मरे कि त्यो चाहिँ विषयवस्तु बन्यो देशभरिका मान्छेले गरे। हामीले चाहिँ अल्पत्र परेका नागरिकलाई उद्धार गर्नका लागि त्यतिखेर संसद अवरुद्ध गरेर पनि प्लेन पठाउनुपर्छ भनेर सभामुखलाई र प्रधानमन्त्रीलाई कुरा गऱ्यौँ र प्रधानमन्त्रीले हामीसँग छलफल गर्नुभयो। छलफलमा म स्वयं आफै सहभागी पनि थिएँ। त्यसपछि हवाई जहाज पठाइयो र केही मान्छे उद्धार गरियो। त्यो त देखिएर मरेका मान्छेहरू भए। आज नदेखिएर मरेका मान्छेहरू एक दिनमा 12,000 मान्छे पुगिसके, जो विदेशमा गएर मरेका मान्छेहरू। अब हामी चाहिँ यहाँ गफ गरिराखेका छौँ। अब सिस्टम गतिलो भइदिए भए यो अवस्था आउँदैन थियो। फेरि सिस्टम परिवर्तन गरौँ भन्दाखेरि ए पुरातनवादी भन्नुभयो भइहाल्छन्। किनभने संसारका कुनै पनि देश बन्ने भनेको त्यो मुलुकको माटो सुहाउँदो व्यवस्था, माटो सुहाउँदो नीति र र माटो सुहाउँदो शासन प्रणाली र माटो सुहाउँदो राजनीतिक सिद्धान्तले देश विकास हुन्छन् विश्वभरिकै इतिहासमा। हामी कहाँ चाहिँ फोटोकपी चलाउने काम छ। तपाईँलाई अहिले पनि फोटोकपी तपाईँले गर्नुभयो भने लास्टमा त्यो फोटोकपी गराउँदा गराउँदा गर्दा लास्टको पत्तीमा त त्यो अक्षर नै आउँदैन। हामी कहाँ चाहिँ फोटोकपी भयो। गणतन्त्र नेपालको होइन, यो विदेशीहरूको एजेन्डा हो। र आज गुटेरेसले सम्बोधन गर्नुभयो, त्यो कौन सा ठुलो कुरा विषयवस्तु होइन। उहाँलाई पनि हामीले भनेका पनि थियौँ त्यस पछाडि। जलवायु परिवर्तनको कुरा चाहिँ नेपालमा आउँदाखेरि मात्र ध्यान हुन्छ। अघि गुटेरेसजीले, महासचिवजीले अहिले पनि अमेरिकाको संसदमा गएर जलवायु परिवर्तन हुन लाग्यो, कार्बन घटाउनु पर्यो भन्न सक्ने हिम्मत छ? दम त छैन। लाटालुटा नेपालीलाई काटाकुट्टा भैँसिकन औँलीसो गाइकन गर्ने। हिजो राजा पाला भइदिए भए महासचिव आएर खुट्टा ढोक गर्नु पर्थ्यो राजालाई। हिजो हामीले पनि भिडियो देखाएका छौँ। अब आज हाम्रो देशको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड गुटेरेसको स्वकीय सचिव भएर काम गरिरहेको थिए।
नोमिनेसनमा पुग्नुभयो, घुमाउनु भयो।
पिए आज पिए। हाम्रो औकात यही हो। दासहरूको औकात कहिले पनि अगाडि हुँदैन। हामी दास छौँ अहिले।
सबै कुराको बाधक चाहिँ व्यवस्था बन्यो होइन, आज सङ्घीयता बन्यो, त्यसो भए गणतन्त्र बन्यो, लोकतन्त्र बन्यो।
अब जस्तै यो यसो हुन्छ क्या, जस्तै तपाईँ आज स्पेस फोके टेलिभिजनमा एउटा कार्यक्रम प्रस्तोताका रूपमा हुनुहुन्छ। व्यक्ति प्राइम फ्याक्टर कहिले पनि हुँदैन संसारमा। व्यक्तिका त गुण पनि हुन्छन्, अवगुण पनि हुन्छन्। सबै व्यक्ति राम्रो पनि हुँदैनन्, सबै व्यक्ति नराम्रो पनि हुँदैनन्। तर त्यो व्यक्तिलाई कुन डिरेक्सनमा हिँड्ने भन्ने एउटा सिस्टम हुन्छ। त्यो सिस्टम नीति हो, त्यो सिस्टम व्यवस्था हो, त्यो सिस्टम कानुन हो, त्यो सिस्टम प्रविधि हो। जस्तै आज तपाईँको यहाँ स्पेस फोकेको जुन तपाईँको यहाँको सिइओ हुनुहुन्छ या तपाईँको प्रबन्ध निर्देशक हुनुहुन्छ, उहाँले टक्क एउटा सिस्टम के बसालिदिनुहुन्छ भने बिहान 10 बजे नै तपाईँको कार्यक्रममा आउने, अफिस आउने, बेलुका 5 बजीभन्दा पछाडि यदि अफिस आएन, 5 बजे पछाडि अफिस जाने, बाई the case कोही कर्मचारी 11 बजीभित्र अफिस 10 बजीभित्र आउँदैन भने उसलाई जागिरबाट निलम्बित गर्ने भन्ने एउटा नियम पारित गर्यो भने यहाँ सुशासन कायम हुन्छ।
छ यहाँ पनि ऐन त छ,
हो छ नि, त्यही भएर नीति कार्यक्रम चलिराखेको छ।
समग्र राष्ट्रलाई पनि बाँधेको त छ नियम, संविधानमा नीति छ, ऐन छ, नियम कानुन छ।
छैन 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 छैन, पटक्कै छैन। जस्तै उदाहरणका लागि अस्ति राष्ट्रपतिले अपराधी छोड्नुभयो, धेरैले के भने राष्ट्रपतिलाई गाली गरे, तर राष्ट्रपतिले त्यो अपराधी के आफ्नो खल्तीबाट ल्याएर छोड्या हो त? उहाँले मन्त्री परिषदको निर्णयलाई सदर गरे हो। राष्ट्रपतिको अधिकार त केही पनि छैन नेपालमा। अब मन्त्री परिषदले के त्यो आफ्नो मनमानी ढङ्गबाट गरे हो त? नेपालको संविधानलाई प्रयोग गरेर, नेपालको कानुनलाई प्रयोग गरेरै त्यो नीति पारित गरे हो मन्त्री परिषदले, किन नेपालको संविधानमै टेकेर गरेको छ। अब यो संविधान र यो व्यवस्था गलत भयो, यसलाई परिमार्जन गरौँ भन्दाखेरि चाहिँ केही नयाँ आएका साथीहरू के भन्छन् भने व्यवस्था यही हो उत्तम भने भन्छन्, फेरि अपराधी छोड्दाखेरि राष्ट्रपतिलाई गाली गर्न पुग्छन्, अनि फेरि भोट राष्ट्रपतिलाई नै हाल्छन्। हामीले त हालेनौँ नि, किनकि यो व्यवस्था गलत छ। किनभने सिस्टम हो सबभन्दा। जस्तै उदाहरण, अर्को उदाहरण दिएँ, आज अस्ट्रेलिया, युरोप, अमेरिकाहरू चाहिँ किन तपाईँको त्यहाँ विकास छ भने सिस्टम छ। जस्तै
हरेक देश सुशासनमा र समृद्ध बन्नका निम्ति सिस्टम चाहिन्छ, प्रणाली चाहिन्छ, नियम चाहिन्छ, कानुन चाहिन्छ।
उसको आफ्नो व्यवस्था, जस्तै हरेक बेला अमेरिका युरोपले त केसम्म गर्छ भने अस्ट्रेलियाले हरेक वर्ष कानुन नयाँ बनाउँछ, हरेक 6 महिना 3 महिनामा चाहिँ नीति नयाँ नयाँ बदल्छ।
कार्यान्वयनको पाटो पनि त्यत्तिकै बलियो हुनुपर्छ।
जस्तै नेपालबाट गएका स्टुडेन्टलाई पहिला गाउँ पठाउने नीति ल्याइदियो भर्खरै, अहिले अस्ट्रेलियाको सिडनीतिर मेलबर्नतिर जानुभयो भने हाम्रो विद्यार्थी भेटिँदैनन्, गाउँ पठाउने, गाउँमा काम गराउने, गाउँको विकास गराउने। फेरि त्यसको 6 महिनापछि अर्को नीति पारित गर्छ। अनि त्यो किन गर्छ भने त्यहाँको माटो सुहाउँदो त्यो सिस्टम हो। अब त्यहाँ चाहिँ फेरि उसलाई मार्छ, अस्ट्रिच भन्ने चरालाई मार्छ, अनि त्यहाँ कङ्गारू मार्ने त्यहाँ कानुनै छ, कङ्गारू मारेर त्यसले चाहिँ मिलियन्स अफ डलर तपाईँको आम्दानी गर्छ। अब हामी कहाँ भयो के भन्छ, विदेशीले के गरिदिन्छन् एनजिओले, अब यहाँ राँगा काट्दाखेरि पनि के भन्छन्, मानवाधिकार रक्षा हनन सुरु भयो भने यहाँ व्यवस्था जब
घर अगाडि जङ्गल छ, दाउरा पोल्न पाइरहेको छैन उनीहरूले, होइन?
अब आज गुटेरेसले त्यही भने नि, नेपालमा आइसकेपछि नेपालीहरू धनी भइहाल्छन् कि भनेर विदेशी कुहिरेहरूलाई डर लाएर अनि यहाँ आएर जलवायु परिवर्तनको कुरा आएछ। मैले हिम्मत र दम छ भने जलवायु परिवर्तनको कुरा चिनमा गएर गर न, जसले विश्वको आधाभन्दा बढी कार्बन उत्पादन गर्छ। भारतमा गएर, अमेरिकामा गएर, रसियामा गएर, जर्मनमा गएर, बेलायतमा गएर, जसले युरेनियमसम्म बनाउँछ।
हुँदा हुँदा सबैभन्दा काम नलाग्ने, मैले अस्ति हेरेँ कुन वनमन्त्री भए बेला झ्याउ पनि बन्द गरिदिएछ कलेक्सन गर्न।
होइन, यहाँ त के छ भने नेपालको स्रोत र साधन प्रयोग गरेर, त्यही भएर के छ, अभिभावक चाहिन्छ, सिस्टम चाहिन्छ, व्यवस्था चाहिन्छ। व्यवस्था चाहिँ ताइन त उयो ल्याउने। यहीँ पनि यही टेलिभिजनमै ए जो कर्मचारीले जे गरे पनि हुन्छ भन्ने नियम बन्यो भने र त्यसलाई कार्यान्वयन गर्ने मान्छे शक्तिशाली बनेन भने जसले जे पनि गर्ने, अलि रिसेसनमा गइदिएपछि तपाईँको रिसेसमा के हुन्थ्यो, चट्ट नमस्कार हजुर भनेर भन्ने मान्छे नि हुँदैन थियो, त्यहीँ फोहोर फाल्या हुन्थ्यो, त्यहीँ लथालिङ्ग हुन्थ्यो। अहिले त्यही त भएको छ त्यो देशमा।
तपाईँ र म कुरा गर्दै गर्दा र केही सामाजिक सञ्जालका आएका केही प्रतिक्रियाहरूलाई लिँदा जुन रुखको छायामा बस्नु भएको छ आज, त्यसै रुखको शीतल तापेर आरी लाउने काम गर्दै हुनुहुन्छ ज्ञानेन्द्र शाहीले, राप्रपाले, होइन?
कुन रूपमा छैन। म नेपाल भन्ने देशमा बस्छु। नेपाल भन्ने देश प्रचण्डजीले आर्जिया होइन, गणतन्त्रले बनाएको देश होइन यो। प्रचण्डजीहरू गणतन्त्रवादीहरू चाहिँ राजाको छायामा बस्नु भएको छ, किनकि जसले घर बनायो ऊ त्यो घरको मालिक हो, डेरामा बस्ने मान्छे मालिक हुँदैन। यो देश राज संस्था र जनता हो, प्रचण्डको देश हो तर उनको व्यवस्थाको देश होइन यो।
प्रचण्डको देश होइन यो। व्यवस्थाका लागि त उनले त दशौं वर्ष युद्ध गरे यो ठाउँमा परिवर्तनका लागि।
के छ त, त्यही भएर त धेरै मान्छे गए त, हजारौँको हत्या भयो, हजारौँ भोकमरी छन्, अहिले बेल्चा हान्दैछन् खाडीतिर। यही हो प्रगति, प्रगति यही हो नि।
लोकतन्त्रमा बोल्न पाए, अधिकार पाए, महिलाले अधिकार पाए, सबै चाहिँ जनताका छोरा प्रतिनिधि बने, होइन?
कहिल्यै पाएको छैन, छैन छैन। त्यो यसो तपाईँले जनताका छोरा त पहिला पनि प्रतिनिधि भन्थे नि, बुद्धिमान तामाङ भन्ने नाम सुन्नुभएको छ?
हो।
2043 सालको गृहमन्त्री हो राजाको पालाको। अनि उनी चाहिँ कसको छोरा हुन् बताउनुहोस् न? जनताकै छोरा हुन्। डिबी लामा भन्ने नाम सुन्नुभएको छ? नेपाल प्रहरीको महानिरीक्षक हुन्, तामाङकै छोरा हुन्, उनी पनि जनताकै छोरा, नेपाल प्रहरीको।
ऋषिराम परियारदेखि लिएर धेरै व्यक्तिहरू चाहिँ उति बेला पनि भएका छन्, होइन?
भने कहिले भरे कहिले सबै थियो। यो त के हो भने गिरिजाप्रसाद कोइरालालाई पद नपाएपछि एउटा भटभट्याउने भाषण गरे, त्यही भाषण केही युरोपियन युनियन र एनजिओ आइएनजिओले भटभट्याए। कति गाह्रो थियो भन्नुहोस् त। जस्तो आज संयुक्त राष्ट्रसङ्घका महासचिव आउनुभयो, आमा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  फुलले सजाएको छ, बाटो बन्द गरेको छ, एउटा सामान्य कर्मचारी हो है
गुटले त यतिसम्म पनि भने शान्ति प्रक्रिया चाहिँ चान्चुने विषय छैन, त्यतिको हल हुँदैन पनि भनेर गएको छ।
होइन भने अब त्यही गुटेरेस जस्ता महासचिवहरू हिजो पनि नेपाल आएका हुन्। नेपाल आउँदाखेरि राजाको पाउमा नपरिकन, नेपालीको खुट्टा ढोक नगरिकन संसदमा महासभामा सम्बोधन हुँदैन थियो। उदाहरणका लागि अनि यहाँ सत्कार गर्ने बित्तिकै दासत्व गर्नु हुँदैन नि।
अतिथिको सत्कार गर्ने नेपालीहरूको चाहिँ परम्परा हो, संस्कृति हो। दासत्व भयो त्यो।
दासत्व प्रधानमन्त्री पिएको जसरी हिँड्नु दासत्व होइन। देशको प्रधानमन्त्री हो कि गुटेरेसको स्वकीय सचिव हो? र प्रधानमन्त्री कार्यालयमा उहाँ आउँदाखेरि प्रधानमन्त्रीले शिष्टाचार भेटघाट गर्नु त्यो चाहिँ उत्तम विषयवस्तु हो। लुम्बिनी गयो, लुम्बिनी पुगेको छ, कालापत्थर गयो, त्यहीँ जान खोजेको छ, के हो यो? के भनेपछि स्याल राजा भयो भने चाहिँ बाघ बाघ हुन्छ, स्याल कहिले पनि बाघ हुन सक्दैन। किनभने नेपालीको अस्तित्व, इतिहास, सिस्टम भनेको सिंहले गर्ने, स्यालले होइन।
यो देशमा राजतन्त्र, राजसंस्था सम्भव छ? तपाईँ त ठोकुरीकै छोरा, त्यसै पनि गाउँमा जाँदा त राजै भन्छन्, म पनि डोटी जाँदा मलाई राजै भन्छन्। यो खासमा कस्तो राजा चाहिए हो?
अनि कुनै
यो के भन्छ नि, यो बेमौसमी ताली, बेमौसमी बाजा भन्छन् नि कतिले, त्यसो पो हो कि यो अभियान?
होइन, यसो लाग्यो यो राजा हामीले मागेर, हामीले चाहेर हुने विषयवस्तु होइन। यो समय, परिस्थिति र कालले ल्याउने विषयवस्तु। हिजो राजा जनताले फाले पनि होइन, जनताले फाले भइदिया भए जनमत सङ्ग्रहबाट फाल्नु पर्थ्यो, अर्थात् जनताले फालिदिया भइदिया भए 2063 सालमै राजा फालिसक्नु पर्थ्यो, जुन आन्दोलन सफल भयो 62को अन्तिममा, राजा गएको 65 सालमा हो। यो त षड्यन्त्र गरेर यसो न युरोपियन युनियन सिनियन एक गोटेरे सोटेरे जस्ता मान्छेहरू लागेर फाले हो, किनभने उनीहरू इज्जत नहुने भएपछि, किन उनीहरूलाई त राज संस्था भयो भने त टेन्सन थियो नि त, किनभने राजा जाँदाखेरि खुट्टा ढोक गर्नु पर्थ्यो, यहाँ प्रधानमन्त्रीलाई पिए बनाउन पाइएको छ, यहाँभन्दा ठुलो उपलब्धि संसारमा कहाँ हुन्छ? अनि त्यसो भएपछि त उनीहरू विदेशीहरूले चाहिँ फेभरमा राज संस्था फालियो। अब अहिले मैले भन्दा पनि हिजो राज संस्था चाहिँदैन, यो देशमा फाल्नुपर्छ भन्ने लागेका मोहिन वैद्य किरणले राजा मागिराखेका छ। हिजो हतियार बोकेर यो राज संस्थाका विरुद्धमा युद्ध छेडेका, त्यो पनि डिभिजन, ठुल्ठुला डिभिजन कमान्डरसम्म हुने ब्रिगेडियर्स भएका कमान्डरहरू माओवादीका चन्द्रप्रकाश थापाहरू सागर जस्ता मान्छेहरू आज राज संस्था चाहियो भनिराखेका छन्। हिजो माओवादी भएकै कारणले गर्दा 15-15 महिना जेल बसेका दुर्गा प्रसाईहरू आज राज संस्था चाहिन्छ भनिराखेका छन्, होइन? भनेपछि यसले के लक्षण देखाउँछ भनेपछि अब समयको अवस्था भयो, माग भयो, किनभने स्थायित्व चाहियो, राष्ट्रिय एकता चाहियो। रानी मौरी नभयो भने घर चल्दैन, अभिभावक नभयो भने घर चल्दैन, राजा भएन भने देश चल्दैन भन्ने कुरा चाहिँ नेपाली जनताले बुझिसकेका छन् र बुझ्ने क्रम जारी छ। अब यही डर देखेर अहिले विभिन्न टेलिभिजनमा मैले हेर्छु, झलनाथ खनालदेखि वामदेव गौतमदेखि हिजो अहिले माओवादी
वामदेवले त अस्ति कुनै एउटा च्यानलमा च्यालेन्जै गर्नुभयो, राजा ल्याउनुहोस्, उहाँले चलाउनुहुन्छ, हामी जेल जान्छौँ भनिसक्नुभयो नि।
ल भनेपछि त्यो डराएर पुरा भागाभाग छ। यो पनि एउटा लक्षण हो। किन आँधी हुरी आउन थाल्यो भने पहिल्यै तपाईँको के हुन्छ भने अब हावा लाग्न थाल्यो भनेर मान्छे घरभित्र बस्नुपर्छ हो। अब अपराधीहरू चाहिँ भाग्ने बेला भएको छ, यसले त्यो देखाएको छ। अनि आज मात्रै प्रचण्ड माओवादीको सरकारले चाहिँ राज संस्थाका विरुद्धमा सडक आन्दोलन गर्ने अरे। अब प्रधानमन्त्री उनै, सरकार उनी, उनीहरू नै आन्दोलन गर्ने भने यो डर हो। यो डर किन भयो भने अब फर्किने लक्षण देखा पर्यो।
राज संस्था फर्किन्छ होइन यो देशमा?
नफर्किकन त देशै रहँदैन नि।
राजा को हुन्छ त्यसो भए?
ल यो क्वेसन तपाईँले सोध्ने हो, यो त तपाईँले आफैले आफैले सोध्ने। राजाको हुन्छ, ज्ञानेन्द्र सरकार हुनुहुन्छ, उहीँ हुनुहुन्छ, त्यसमा कसैले सोध्नुपर्ने अवस्थै छैन, हुँदैन नि।
राजपरिवारका धेरै सदस्यहरू छन्।
राजपरिवारको जो मूल सदस्य हो, पहिलो सदस्य हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ। यदि त्यो सदस्यले म हुँदैन भन्यो भने मात्रै, त्यो राज संस्थाको परम्परै हो।
इतिहासको कुरा गर्दा 1817 देखि यतासम्म मलाई लाग्छ सन् राज संस्थाले चाहिँ पटक पटक यो देशमा शासन चलाउँदै आए, बिचमा आउने जाने आउने जाने होइन, आउने जाने आउने जाने भयो होइन।
छैन, छैन, शासन छैन। तपाईँलाई बताइदिन्छु है,
तर त्यसको परिवर्तन हेर्दाखेरि आज पनि हेर्नुहोस् त, म एउटा तपाईँलाई उदाहरण दिन्छु। 1968 सालमा योगमाया थाहा छ यहाँलाई, उर्लदो अरुणमा हाम फाले 68 जनाले, जतिखेर चाहिँ श्री 3 जुद्ध शमशेरको पाला थियो, भले यस्तो व्यवस्था थिएन त्यति बेला पनि कुशासन, भ्रष्टाचार, व्यथिति उहाँका अहिले कविताका भरपरमा त्यो झल्किन्छ क्या।
थाहा छ किन।
त्यो बेलादेखिको यसको ग्राफ त झन् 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 बढ्दै गयो क्या, यसलाई त निस्तेज पार्न कसैले पनि सकेनन्।
अनि यसो थियो, त्यो राणाकालीन अवस्थामा युरोप र बेलायत चाहिँ नेपालभन्दा, बेलायतलाई नेपालका जङ्गबहादुर राणाले झन्डै millions of dollar pound donation दिएर आएको थियो भने देशको अवस्था बलियै थियो। केही मान्छेलाई बोल्न मन लाग्यो होला, बोल्न पाएनन् होला, बोल्ने अधिकार थिएन। त्यो फेरि नेपालमा मात्र होइन, स्वयं युरोपमा पनि थिएन, स्वयं अमेरिकामा पनि मान्छेले बोल्न पाउँदैन थियो। त्यो कालखण्ड त्यही प्रकारको थियो। अब बिस्तारै संसार परिवर्तन हुँदै गएपछि अरू ठाउँ पनि परिवर्तन हुँदै गए। अब कुशासनका कुरा गर्ने हो भने जुद्ध चन्द्र शमशेरले त 1990 को भुइँचालोमा यस्तोसम्म शासन व्यवस्था उत्तम थियो कि भुइँचालोमा महामारी भएपछि कसैले भ्रष्टाचार गर्यो भने तपाईँले मलाई सोध्नु पर्दैन, 5जना साँची राखेर काटिदिए हुन्छ भन्ने सम्म नीति लागू गर्नुभयो र त्यहाँ भ्रष्टाचार भएन। होइन, ठुला मान्छेले भ्रष्टाचार गर्थ्यो होला, तर आम मान्छेले भ्रष्टाचार गर्ने निकाय थिएन। टाढा पनि जानु पर्दैन, पञ्चायतकालमा भ्रष्टाचारै नभएको होइन, तर अहिलेका जस्ता हरेक महिना हरेक दिन काण्ड हुँदैन थियो, किनभने पञ्चायतका अञ्चलाधीश पनि भ्रष्टाचार गर्नलाई डराउनु पर्थ्यो। बाई the case राजाले थाहा पाइहाल्यो भनेपछि उसले कारवाही गर्छ भन्ने हुन्थ्यो। राजाले भ्रष्टाचार गर्नु पर्दैन थियो, किनकि राजाका लागि यो देश सम्पत्ति हुन्थ्यो। जस्तै तपाईँ घरको एउटा मालिक हुनुहुन्छ, कोठा भाडामा बस्ने मान्छेलाई पो घरमा आज 2 महिना बस्ने हो, बरु काचा कुच्चा गरेर किलासिला ठगेर सुविधा सुविधा लगाउँ, यसो झ्याल नभएको ठाउँमा पनि झ्याल पुवाल खोपेर झ्याल बनाऊँ भन्ने हुन्छ। तर घरको मालिकलाई के हुन्छ भने यो घरमा पुवाल खोप्यो भने घर भत्किन्छ, किला ठोक्यो भने घर भत्किन्छ, बरु यसलाई कसरी सुरक्षित गर्ने र अझ यसलाई कसरी उत्तम बनाउने भन्ने विषयवस्तु हुन्छ। सन् नेपालको इतिहासमा 2017 सालदेखि 2046 साल इतिहास चाहिँ स्वर्णिम युग थियो नेपाल, किनभने नेपालमा उद्योग थिए, कल कारखाना थिए। अहिले पनि तपाईँ यसो जानुहुन्छ नि, कहाँ रे हजुरको घर?
डोटी 46 पछि त बर्बादै पार्यो नि।
डोटी। तपाईँ एकछिन जस्तै तपाईँ यो ठ्याक्कै यहाँबाट गाडी चढेर जानुभयो भने कस्तो बनाउनु भएको थियो हेर्नुहोस् त, उद्योग कल कारखाना। अहिले हामीले एसइजेड भन्छौँ, स्पेसल इकोनोमिक जोन भनेर पढाइ गर्छौँ।
एसियाको प्रसिद्ध टायर गोरखकाली, म त्यहाँ अस्ति गएको थिएँ होइन, जीर्ण छ।
होइन ल भन्नुहोस् न, पूर्वको झापामा औद्योगिक केन्द्रदेखि विराटनगर औद्योगिक केन्द्र, यतापट्टि आयो भनेपछि वीरगञ्ज औद्योगिक केन्द्र, यतापट्टि आयो भने हेटौडा औद्योगिक केन्द्र, अलि उता गयो भने बुटोल औद्योगिक केन्द्र, अलि उतापट्टि गयो भने नेपालगञ्ज औद्योगिक केन्द्र, अलि उतापट्टि गयो भने धनगढी औद्योगिक केन्द्र, अनि महेन्द्रनगर औद्योगिक केन्द्र, अनि स्वाट्ट पहाड छिर्यो भने हेर्नुहोस् त कस्तो थियो पहाड छिरिसकेपछि बालाजु औद्योगिक केन्द्र, अनि तपाईँको आएर पाटन औद्योगिक केन्द्र, भक्तपुर औद्योगिक केन्द्र, पुरै देश उद्योग धन्दाले जोडिएको थियो।
हो।
विश्वको सबभन्दा राम्रो कपडा नेपालमा बन्थ्यो। अहिले चिनीमा नपाएर हामी लाइन लागेका छौँ। 1990मा 91मा भारतमा इकोनोमी रिफर्म आउनभन्दा अगाडि चिनीका लागि चाहिँ भारतीयहरू चाहिँ नेपालमा लाइन लाग्नु पर्थ्यो।
हो।
वीरगञ्ज चिनीले सप्लाई गर्थ्यो, धान चामल निर्यात हुन्थ्यो, हेटौडा टेक्सटाइल थियो, बुटोल धागो उद्योग थियो, अनि भृकुटी कागज कारखाना एसियाकै सबभन्दा ठुलो कागज कारखाना हो। जापानको मुद्रासम्म भृकुटीको कागजले बन्थ्यो। अनि देश कसरी कायापलट हुन्थ्यो? हो, त्यतिखेर आम सञ्चार थिएन होला, भिडियो खिच्ने, टेलिभिजन खिच्ने यिनको विकास भएको थिएन होला। हो, जे मन लाग्यो त्यही बोल्न पाइँदैन थियो। आज पनि अस्ट्रेलियामा जे मन लाग्यो त्यही बोल्न पाइँदैन, गोली हानिदिन्छ। आज पनि साउदी अरबमा जे मन लाग्यो त्यही बोल्न पाइँदैन। आज पनि संसारकै सबभन्दा उत्कृष्ट व्यवस्था, प्रजातान्त्रिक व्यवस्था भएको देश अमेरिकामा त्यहाँको राष्ट्रिय झन्डा जलायो भने सिधै फाँसी लाउँछ। आज पनि अमेरिकाको राष्ट्रपतिका विरुद्धमा काहीँ भाषण मात्रै गरियो भने जेल जान्छ। आज पनि छ त्यो देशमा। आज पनि अमेरिकाको राष्ट्रपतिलाई कसैले ढुङ्गाले हान्यो, कसैले बोमा आक्रमण गर्यो भने अन the spot suit गर्ने कानुन छ विश्वको सबभन्दा ठुलो प्रजातान्त्रिक देशमा।
सबैभन्दा सुन्दर व्यवस्था भने त लोकतन्त्र, गणतन्त्र होइन, विश्वको सबैले मानेको।
होइन होइन होइन, कसैले मानेको छैन। कहाँ छ गणतन्त्र? एउटा त्यो भारतमा छ, एउटा चिनमा छ, भुटानमा नि
नेपालमा होइन गणतन्त्र, यो लोकतन्त्र।
अब म भनिनँ हजुर, यो तपाईँले आफै भन्नु, जनतालाई आफै सोध्नु, यो मैले भन्नुपर्ने अवस्थै छैन।
सबैले अधिकार सम्पन्न भएका छन्,
सबै अधिकार सम्पन्न, त्यही भएर खाडीमा बेल्चा हान्नुपर्छ, मजाले बोल्ने के छ त, नाङ्गै हिँड्न पाएको छन्, बडा मजा आएको छ नि।
बोल्न पाएका छन्। विदेश त हिजो पनि जान्थे, ग्राफ बढ्यो होला।
होइन, जाँदैन थियो। तपाईँले अध्ययन गरेर भन्नुहुन्छ, कहीँ पनि जाँदैन थियो।
पहिला भारत मात्रै थियो होला पोइन्ट कमाउनका लागि, मजदुरीका लागि, होइन? अहिले मलेसिया भयो, दुबई भयो, कतार भयो, विश्वमा फैलिए नेपालीहरू समृद्ध बने, होइन?
भारतीयहरू ठिकै छ। अर्काका घरमा अर्काका देशमा मजदुरी गरेर देश बन्ने भइदिए भए संसारका अरू धेरै देश बन्थे। आफ्नो घरमा चाहिँ भयो केही गर्न नसक्ने, अर्काका देशमा जानुपर्ने।
भकारी रीति विप्रेषणले चाहिँ मुलुक चलाउन खोज्यो, होइन? अब यो मुलुकले
अब त्यही हो, अर्काका देशमा काम गर्ने अनि नेपालमा केही छैन भन्ने अवस्था नेपालमा सिर्जना गर्ने। अब यसलाई चाहिँ विकास भनेर कसैले मोडल प्रस्तुत गर्छ भने त मेरो यसमा भन्नु केही पनि छैन, होइन। अनि अब
भ्रष्टाचार सबैभन्दा ठुलो यो देशको समृद्धिको बाधक। ललिता निवास प्रकरण यहाँले नजिकबाट हेर्नुभयो, नक्कली भुटानी शरणार्थी प्रकरण जुन चाहिँ आफ्नै देशका नागरिकलाई अनागरिक बनाएर त्यो पनि राज्य संयन्त्रकै दुरुपयोग गरेर हजारौँ मानिसहरू चाहिँ त्यसरी पठाइए, गिरिबन्धु टी स्टेटका कुरा ल्याइए। त्यसमा यो भ्रष्टाचार यति सस्तो किन भयो देशमा? लोकप्रियताका लागि किन यति सस्तो भयो?
कारवाही गर्ने निकाय, मैले अघि नै तपाईँलाई उदाहरण दिएँ नि, तपाईँको टेलिभिजनको प्रबन्ध निर्देशक चाहिँ आफू पहिला भ्रष्टाचारी हुनु भएन। तपाईँको प्रबन्ध निर्देशक चाहिँ आफूले चाहिँ टाइममै आउने गर्ने, आफूले चाहिँ समयमै आउने गर्ने हुनुभयो भने अरू कर्मचारी पनि उहाँको रुललाई फलो गर्छन्। अब प्रबन्ध निर्देशक नै समयमा नआउने अनि अरू कर्मचारीलाई चाहिँ समयमा आऊ भने अरूले टेर्छ। यो राज्यको जो मुख्य निकाय नै आफै भ्रष्टाचारी हुने अनि अरूलाई भ्रष्टाचार नगरे भने मान्छेले टेर्छन्। पहिला त राज्यको मुख्य निकाय भ्रष्टाचारबाट मुक्त हुनु पर्यो।
यसको विरुद्धमा आवाज पनि उठ्या देखिन्छ। फेरि तपाईँहरू पनि पटक पटक बोल्नुहुन्छ, खै त्यो कार्यान्वयन छैन, केही पनि छैन।
आवाज उठेर मात्र होइन, कार्यान्वयन त व्यवस्थाले गर्न दिँदैनन्। जस्तै अहिले भ्रष्टाचार भने कहाँ जानुपर्छ? कुनै आयोग सायोग छैनन्, अख्तियार जाने हो। अख्तियारका प्रमुख आयुक्तै भ्रष्टाचारी छन् यो देशमा। तपाईँले दिप बस्नेतको नाम सुन्नुभयो नि,
जेल हुनुहुन्छ,
उहाँको टोइलेट हेर्नुभयो, सुनको। यो त बिचरा उनले सेटिङ मिलाउन जानेन र जेल परे। सेटिङ मिलाउने त कोही पनि पक्राउ पर्दैन भने कारवाही भएर के गर्ने?
कारवाही पनि भइरहेछ, भ्रष्टाचार गर्नेलाई कारवाही भइरहेछ।
कारवाही के हुन्छ?
यो सरकारले त ठुला ठुला फाइलै पल्टायो, होइन?
केही हुँदैन। जस्तो 50 करोड कहाँ छ फाइल त्यो?
भ्रष्टाचारका फाइलहरू पल्टायो नि यो सरकारले,
मिडिया तपाईँको टेलिभिजन आएर मैले पल्टाएँ भने त्यति हो, त्यो कहीँ पनि कोही पनि को कारवाही भयो?
कारवाही भइरहेछ। पूर्व गृहमन्त्री जस्ता व्यक्तिहरू चाहिँ आज जेलमा छन्।
त्यो भुटानी शरणार्थी केन्द्र नेपालीले हाले हो, त्यो अमेरिकाको कानुन उल्लङ्घन हुने भएपछि हाल भने हाले, बस त्यति हो, अरू केही पनि होइन। नेपालीको हिम्मत त्यत्रो छ, दम त्यत्रो छ।
106 जना नेपालीले दिए भने पीडितहरूले जाहेरी पैसा खाएको उसमा।
कसले उनले जारी दियो अमेरिकाको। त्यसो भने ती पीडितले हिजो चाहिँ किन कारवाही भएन? तिनले अहिले मात्र दिए होइनन् नि, पहिल्यै दिए हुन् नि त मुद्दा। किनभने अमेरिकाको कानुन उल्लङ्घन हुने भएपछि अमेरिकाले नै नछोड भनेर प्रेसराइज गरेपछि गृहमन्त्रीले त्यो काम गर्नुभयो। गृहमन्त्रीले देखाइदिए मात्रै हो, नत्र काङ्ग्रेसले छोड्थ्यो। एकजना कहीँ कोही एउटा सामान्य कार्यकर्ताले भ्रष्टाचारको केसमा जेल हाल्यो भने सदन अवरुद्ध गरिदिन्छन्, अनि गृहमन्त्रीलाई सस्पेन्ड गर्छु भन्छन्। अनि त्यत्रो पूर्व गृहमन्त्री यो त किन अमेरिकाको कानुन लाग्ने भएपछि अमेरिकासँग नसकिने भयो। कारण किनभने यी त अमेरिकाका चेला चपेट्टा हुन्, किनभने हिजो यिनीहरूलाई नै बास दियो, यिनीहरूलाई नै हतियार दियो, यिनीहरूलाई नै पैसा दियो, यिनीहरूलाई नै धर्मान्तरण गरायो। अब आज मालिककै विरुद्धमा काम गरेपछि त बिचरा मालिकले त ठोक्छ हजुरको, भएको त्यही हो।
आज ज्ञानेन्द्र शाही चाहिँ कसको आडमा चाहिँ यसरी बोलिरहनु भएको छ? खास कसको आडमा ठ्याक्कै ब्याक सपोर्ट कसको छ?
जुम्ली जनताले मलाई भोट दिएर चुनाव जिताएर पठाउँछ, त्योभन्दा ठुलो ब्याक सपोर्ट कसको छ?
है सबै बोल्नै सक्दैनन् नि मान्यहरू त यहाँ त धेरै छन् नि, 600 275 जना मान्यहरू।
अनि तपाईँले अहिले मलाई बोल्नुपर्ने आवश्यकतै छैन, तपाईँले मेरो इतिहास हेरे हुन्छ नि। आज त सांसद छु बोल्छु, यो त सांसदै नहुँदाखेरि ज्यानलाई माया मारी मारी बोले हो, गलत कुराको चाहिँ पर्दाफास गरिन्छ, चाहे त्यो ज्यानै किन नजाओस्।
बढी माओवादीप्रति आक्रामक हुनुहुन्छ, अलि बढी देखिन्छ त्यो, पटक पटक देखिन्छ।
मलाई माओवादीसँग मतलबै छैन, माओवादीप्रति होइन कि उनीहरूको व्यवहारप्रति,
सत्ताप्रति हो कि माओवादीप्रति?
सत्ताप्रति भन्ने होइन, सत्ताप्रति होइन। सत्ता चाहिँ असल र सुशासन कायम भयो भने उनीहरूका विरुद्धमा बोल्नुपर्ने कुनै कारणै छैन, समर्थनै गरेर हिँड्ने हो। सत्ताले गलत काम गर्यो, कुनै पद्धतिले गलत काम गर्यो भने त्यसका विरुद्धमा बोल्ने हो।
एमालेलाई बिजाउनै सक्नुहुन्न तपाईँहरू राप्रपाले।
एमाले रापरा बिजाउन सकेन भन्दा भए ललिता निवास काण्ड हामीले निकाल्थ्यौँ, हामीले निकाल्यो ललिता निवास काण्ड संसदमा, याद छ तपाईँलाई? पहिलो पटक संसदमा कुरा मैले उठाएको यो अहिलेको संसदमा, अनि त्यसमा त सबै एमालेका नेता परेका छन् त। तपाईँहरू जस्तो पत्रकार साथीहरूले अलिकति
तपाईँकै पार्टी अध्यक्ष र एमालेका अध्यक्षको राम्रै हिमचिम।
सोद्धाखेरि अलिकति राम्रो त प्रचण्डसँग पनि छ त, हिमजिम त प्रचण्डसँग हुन्छ। हामी सदनमा जान्छौँ, वल्लो टेबलमा पल्लो टेबलमा बस्छौँ, कहिलेकाहीँ त चिया पसल बाहिर क्यान्टिनमा आउँदा हात पनि मिलाउँछौँ, त्यसले हिमजिम भन्दैन। हामीले सिद्धान्त, प्रिन्सिपल, हाम्रा एजेन्डा, हामीले उठाएका कुनै पनि कुरामा हामीले कम्प्रोमाइज गरिदियौँ भने त्यहाँ हिमजिम भन्छ। जस्तै ललिता निवास काण्ड, सुनकाण्ड आउँदाखेरि कुनै एउटा दलसँग मिलेर एउटालाई सेभ गर्नका लागि हामीले त्यहाँ चाहिँ मिलोमत्तो गऱ्यौँ भने त्यहाँ हाम्रो हिमजिम मानिन्छ। चिया खाँदैमा, सँगै उभिँदैमा, नमस्कार गर्दैमा त्यसलाई हिमजिम भन्छ र त्यो त हिमजिम होइन।
संसदको अहिलेसम्मको तपाईँ त पहिलो पनि अनुभव हो तपाईँ होइन, पहिला पनि देखिरहनु भएको थियो, अहिले त आफै झन् प्रत्यक्ष रूपमा मौकै पाउनुभयो। दोहोरी पनि सुन्छौँ हामी यसो टेलिभिजनका पर्दामा चाहिँ, माओवादीबाट माधव सापकोटा फुत्त उफ्रिनुहुन्छ, उताबाट हितराज पाण्डे उफ्रिनुहुन्छ, यताबाट तपाईँ। यो त्यसको आउटपुट के हो खास ठ्याक्कै संसदको आउटपुट के हो आज, पार्लियामेन्टको आउटपुट के हो आज जनतालाई बताउँदाखेरि यो 9-10 महिना
होइन, यस्तो भाछु खायो भाछु खायो जसै बारुल्ला भन्छ हाम्रोतिर, तातो न साह्रो। यो संसदै नभएर नि हुन्छ, किन बनाएको त्यहाँ, के काम छैन यो, किन व्यवस्थै गलत छ होइन।
कामै छैन है, के आएन आउटपुट, घाँटी मात्र सुक्यो ज्ञानेन्द्र शाही बोल्दा बोल्दा।
मेरो घाँटी मात्र होइन, धेरैको नि घाँटी सुक्यो, यो के कामै छैन, यो त्यत्तिकै बनाइदिएको थियो क्या। त्यो हाम्रो पहिला गाउँघरतिर कसरी बनाउँथ्यो त्यो रिजल्टै ननिक्लिने कसरी थियो
तर तपाईँ जान छोड्नु भएको छैन फेरि रेगुलर आउने जाने आउने जाने भइरहेको छ संसदमा
होइन। कहाँ भन्नु, कता जाने
बोल्दै हुनुहुन्छ, आउटपुटै निस्किएको छैन, तर जान छोड्नु भएको छैन संसद।
होइन। अब त्यो संसदमै बन्दै गरेर म जाँदिनँ भन्ने त कुरा भएन नि त, तर आफ्नो प्रयास त जारी गरिराख्नु पऱ्यो नि, केही हुनेवाला छैन। त्यही भएर म भन्छु त, व्यक्ति ठुलो कुरा होइन क्या। व्यक्ति के ज्ञानेन्द्र शाही मात्रै असल हो, रवि लामिछाने मात्रै कहीँ कहीँ संसारको ऊ, ज्ञानेन्द्र शाही नै संसारको ऊ हो र होइन नि। हामीभन्दा पनि कति गतिल्ला मान्छे आज पनि संसदभित्र छन्
तपाईँलाई त राजसभामा स्वागत गर्न तयार छन् कतिपय शुभेच्छुकहरूले, ज्ञानेन्द्र शाही त राष्ट्रिय प्रजातन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीमा आइदिए हुन्थ्यो।
होइन। ठिकै छ, राष्ट्रिय के छ तर त्यो पनि राम्रै छ।
सञ्जालमा जताततै आज मैले एउटा स्ट्याटस छोड्दाखेरि पहिरो आयो, हेर्नुहोस्
राष्ट्रपाले चाहिँ धर्मनिरपेक्षताका विरुद्धमा, हिन्दू राष्ट्र र बुद्ध सहितको किराँत राष्ट्रको पक्षमा,
उहाँहरूको एजेन्डा त्यो होइन आज।
राष्ट्रपतिको उसमा राजाका पक्षमा र सङ्घीयताको प्रदेश खारेजी पक्षमा उहाँहरूले समर्थन र सहमति र उहाँको सिद्धान्त त्यो आउँछ भने हामी एक हुन तयार छौँ। के त्यसमा गाह्रो छ? केही छैन नि। कोही म जाने हो र मैले पनि चुनाव जिते हो, रविजीले पनि चुनाव जिते हो, त्यसमा के फरक छ? मैले झन्डै झन्डै 49% ज्यादा भोट ल्याएर चुनाव जितेँ, उहाँले 40, 42, 45 कति पर्सेन्ट ल्याएको हो?
अत्याधिक बहुमत।
बहुमत त हामीहरूको बढी रिजल्टका हिसाबले सबभन्दा बढी बहुमत चाहिँ केपी शर्मा ओलीको, किन उहाँले 52 कि 53% ज्यादा भोट ल्याउनु भएको छ। खसेको भोटको आधारमा कसले बहुमत ल्यायो भन्ने हो। दोस्रोमा सायद गोकुल बास्कोटा हुनुहुन्छ। अब मैले पनि झन्डै झन्डै 49% ज्यादा भोट ल्याएको छ। अब भोट बढिया होला, किनभने 1-1.5 लाख भएका ठाउँमा त 50,000 भोट आउनु भने त 50% पनि त होइन नि।
अघि हामीले दुर्गा प्रसाईको कुरा आइसकेका थियो। दुर्गा प्रसाईको राप्रपाको कार्यकर्ता कि उहाँ सिङ्गल म्यान आफ्नै तरिकाले अभियान चलाइरहनु,
राप्रपा कहिले राप्रपामा उहाँ अहिलेसम्म आउनु भएको छैन, त्यही भएर राप्रपा कार्यकर्ता होइन उहाँ। उहाँले पार्टी सदस्य त बाबा
तर राज संस्था ल्याउनुपर्छ भनेर त खरो रूपमा उत्रिनु भएको छ उहाँ चाहिँ स्वस्फूर्त रूपमा होइन।
दुर्गा प्रसाई मात्रै होइन नि हजुर,
राष्ट्रिय प्रजातन्त्र पार्टीको फुल्ली सपोर्ट छ होइन राष्ट्रिय उहाँलाई।
राज संस्थाको पक्षमा आउने कुनै पनि मान्छेलाई हाम्रो पुरै समर्थन छ। राजा के राप्रपाको ब्रान्ड हो र भने राजा त सबको साझा हो। हामीले बोकेको सिद्धान्त र हामीले बोकेका प्रिन्सिपल अहिलेका माओवादीका साथीहरूले बोकिदिए त हामी त फुलमाला र अबिर लगेर उहाँलाई टिका लगाएर स्वागत गर्छौँ हजुर। यसमा कुनै आपत्ति मान्नुपर्ने विषयवस्तु नै छैन। के राजा भनेको
होइन, किनभने अब दुर्गा प्रसाईजीको विगत र पृष्ठभूमि हेर्दाखेरि जसरी उहाँ आज उभिरहनु भएको छ नि, त्यो कुराले त कहीँ पनि टच गरेको छैन राप्रपालाई।
यसो गरौँ न, दुर्गा प्रसाईजी होइन छोडिदिनुहोस् न, उहाँहरूको आफ्नो जीवन हो।
तपाईँहरू खुसी हुनुहुन्छ?
कुनै व्यक्तिको विषयमा मलाई त्यति धेरै बोलिरहनु चाहिँ मलाई ठिक लाग्दैन। उहाँले आफ्नो हिसाबले गरिराख्नु भएको छ। राम्रो कर्म गर्दै जानुहुन्छ, राम्रो गर्दै जानुहुन्छ भने उहाँका लागि फलिफाप हुने हो र देशका लागि पनि फलिफाप हुने हो। अब कर्म कसैले नराम्रो गर्दै गयो भने मैले त्यसलाई नराम्रो, हामीले जुटाउनै पर्दैन नि, आफै जुट्दै गएको छ।
यसको मतलब तपाईँहरू शक्ति जुटाउने प्रयत्नमै हुनुहुन्छ।
राजाले मन्दिरमा पूजा गर्न गएपछि लाखौँ मान्छे आउँछन्, अब त्यसमा त हामीले केही आन्दोलन पनि गर्नु पर्दैन, के भन्नु अहिले केही गर्नु पर्दैन। दरबारमा ज्ञानेन्द्र सरकारले आज म अहिले ललितपुर जाँदैछु भन्ने विषयवस्तु दरबारबाट जाँदैछन् भन्ने सूचना मात्रै आयो भने ललितपुरमा उभिने ठाउँ हुँदैन। राजाको महत्त्व यो, राजा समुद्र हो। अब आज हामीले राजा चाहिँ समुद्र हो, नेताहरू दलहरू भनेको खरे भेल हुन्, हुर्र आउँछन्, स्वाट्ट सुक्छन्, च्याप्पै जान्छन्। र समुद्र कहिले पनि न त्यो बढी पनि हुँदैन, कम पनि हुँदैन, ऊ एकनाश र स्थिर हुन्छ।
तर यो समग्र यो व्यवस्था हेर्दा, प्रणाली हेर्दा तपाईँलाई मैले अघि पनि भनेको थिएँ, जुन रुखको शीतल छहारी ताप्नुभयो त्यसैमा चाहिँ आरा लाउनुभयो भन्ने मान्छेहरूको भनाइलाई पनि हेर्दाखेरि चाहिँ एक हातमा घाँस देखाउने अर्को हातमा लाठी समातेर गोरु चुटाइ मात्र भयो क्या, राजनीतिक दलहरूको जनतालाई उल्लु बनाउने काम मात्रै भयो भन्छन् विश्लेषकहरूले चाहिँ।
त्यो उल्टो भयो। अब अरूले गरे होलान्, अरूले गरे होलान्।
एउटाले विरोध गर्छ, अर्कोले समर्थन गर्छ, अर्कोले ताली पिट्छ, देश त यसरी बन्दैन।
अब देश त यो व्यवस्थाले बन्दै बन्दैन नि, देखाइसक्यो नि, विश्वको सबभन्दा, एसियाको सबभन्दा गरिब देश भइसक्यो।
व्यवस्था ल्याउने कस्तो, ठ्याक्कै मोडल भन्नुहोस् त आज,
मोडल यस्तो हो, जस्तो कस्तो हो भने जस्तो सुशासन कायम गर्न, भ्रष्टाचार, बेथिति, अन्याय, अत्याचार कम गर्नका लागि जस्तै जुन शासन गर्ने व्यक्ति चाहिँ जनताबाट निर्वाचित हुनुपर्छ, पहिलो लट। अर्को चाहिँ त्यो शासन गर्ने व्यक्तिले चाहिँ गलत काम गर्छ कि भनेर त्यसको पनि अभिभावक बनाउनुपर्छ, त्यो चाहिँ राज संस्था हुनुपर्छ। किन राज संस्थाले राष्ट्रघात गर्दैन, राज संस्थाले विदेशीहरूलाई सजिलै चलखेल गर्न दिँदैन।
जसलाई राष्ट्रपति परिकल्पना गरिएको थियो।
जस्तो राष्ट्रपति त कामै छैन, किनभने यो त जनताले उसले सांसदले भोट हालेर जिताएको त हो त।
आज दल बाहेक बाहिरको प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुँदा हुँदैन।
दल बाहिर बाहिरको भए केही पनि काम हुँदैन, किनभने भोलि संसदबाट उसलाई उखाएर फाल्न सकिन्छ। मैले भने त अघि घरको मालिक र डेरावाला हो क्या, राष्ट्रपति भनेको डेरावाला हो, 5 वर्ष खाने हो, त्यसपछि सुइकेलाम ठोक्ने हो। राजा भनेपछि सदाका लागि हो, जहिले पनि घरको माया घर मालिकलाई हुन्छ, कोठा भाडा बस्नेलाई हुँदैन। यो संसारभरिको नीति हो। राजाका लागि देश उसको सम्पत्ति हुन्छ, राष्ट्रपतिका लागि देश चाहिँ उसको एकछिन पद खाने माध्यम हो। अब मै सांसद छु, 4 वर्ष, 1 वर्ष गइगयो, अब 4 वर्ष बाँकी छ, फेरि हुने हो कि नहुने हो भन्ने अहिलेदेखि डर सुरु भयो होला कैयौँ सांसदलाई, मलाई पनि भयो होला भने।
तपाईँलाई पनि त्यही छ, तपाईँलाई त्यही छ है।
तर राजालाई त्यो हुँदैन नि त, राजालाई सदाबहार उसको मुलुक हो, अनि उसले चाहिँ सुशासन कायम गर्छ, अनि त्यो गर्ने। अर्को चाहिँ तपाईँको समानुपातिक, यो घामानुपातिक के गरे, कमसेकम विज्ञका आधारमा, कुनै क्यापासिटीका आधारमा, क्षमताका आधारमा समानुपातिक सांसद ल्याइदिया भयो भने त राम्रै हुन्थ्यो।
हो,
जस्तै कोही स्नातकोत्तर समूहबाट
परिकल्पना त राम्रो छ फेरि संविधानमा, पिछडिएको वर्गबाट, विपन्नबाट होइन, तल्लो वर्गबाट।
यो त्यसो भने लाइसेन्स नदिएको मान्छेलाई गाडी चलाउनु दिए भइगयो त। कमसेकम विज्ञका आधारमा, कुनै क्यापासिटीका आधारमा, क्षमताका आधारमा समानुपातिक सांसद ल्याइदिया भयो भने त राम्रै हुन्थ्यो।
हो,
जस्तै कोही स्नातकोत्तर समूहबाट
परिकल्पना त राम्रो छ फेरि संविधानमा, पिछडिएको वर्गबाट, विपन्नबाट होइन, तल्लो वर्गबाट।
यो त्यसो भने लाइसेन्स नदिएको मान्छेलाई गाडी चलाउनु दिए भइगयो त। त्यसो भने गाडीको ड्राइभर पनि त्यही गरौँ न, पिछडित वर्ग होइन, गाडीको
यसको मतलब पिछडिएको विपन्न आउनु हुँदैन भन्ने पनि त होइन।
चुनाव जितेर आउने नि, आउँछ नि, किन चुनाव जितेर आउँछ। जुन नेपालको मुख्य ड्राइभर सिटमा बस्दाखेरि अनि ड्राइभर गाडी नै चलाउन नजान्ने मान्छे आज देश डुलाउन गाडी डुलाउन जाँदैन, त्यसो भने गरे भयो त उसमा। त्यसो भने गाडी चलाउने ड्राइभर हुँदाखेरि पिछडित विपन्न भनेर ल्याउने क्या, त्यहाँ गाडी चलाउन जान्ने होइन, त्यो क्यापासिटी भएको होइन, त्यहाँ जातका आधारमा ल्याएर राखिदिनुहोस् त, भोलि एउटा दिन गाडी एक्सिडेन्ट। आज देश यो सांसद पनि ड्राइभर होइन र हामी देशको, हामी त देशको ड्राइभर हो नि त।
अनि देशको ड्राइभर नै त्यो क्यापासिटी नै नभएका, क्षमता नै नभएका मान्छेहरू
एमपी ल्याउने कुरामा चाहिँ जुन समानुपातिक व्यवस्था छ त्यो प्रावधान ठिक छैन होइन आजको दिनमा, व्यवहार मात्रै बढायो देशको।
छैन। यसले चाहिँ मुलुक कहिले पनि अगाडि बढ्दैन। होइन, यसले कहिले पनि, किनभने यसमा के हुन्छ भने जस्तै निर्वाचनबाट आउनु पर्यो कि त क्षमताका आधारमा आउनु पर्यो। जस्तै अन्तर्राष्ट्रिय जगतमा ख्याति प्राप्त गरेका अन्तर्राष्ट्रिय विज्ञ ल्याएर राख्ने, जस्तो पञ्चायतकालमा थियो। योभन्दा धेरैलाई पञ्चायत भन्यो भने टाउको दुख्छ, झन न न न न हुन्छ। कारण किनकि
होइन, महेन्द्रले त विज्ञहरूसँग परामर्श लिएर सबै कुराहरू गरेर त्यस पछाडि चाहिँ काम गर्थे, त्यो शाश्वत कुरा हो, त्यो हेरिया हो।
होइन, जस्तै उदाहरणका लागि के थिएन, तपाईँ डाक्टर प्रकाश चन्द्र लोहनी नाम सुन्नुभएको छ, राप्रपाको नेता हुनुहुन्छ।
हो,
उहाँ पहिलोपटक सांसद हुँदाखेरि स्नातकोत्तर समूहबाट सांसद हुनुभएको थियो। स्नातकोत्तर समूह भनेको के हो भने देशभरिका स्नातकोत्तर भनेको डिग्री गरेका मान्छे, स्नातक भनेको स्नातक समूह, स्नातक हो, स्नातकोत्तर होइन, स्नातक समूह।
स्नातक समूह, स्नातक समूह हो
12,000 मान्छे कि 13,000 मान्छे थियो देशभरि त्यतिखेर।
हो।
2033, 34, 35 कति सालको कुरा होला, मलाई एक्ज्याक्ट अब भन्नुहोस् न।
त्यो त मलाई डाक्टर युवराज सङ्ग्रौलाले अस्ति नै सम्झाउनु भएको छ। उहाँले चाहिँ विज्ञ भनेपछि अहिलेका नेताहरूले त पत्याउनै छोडे होइन, देख्नै चाहन्नन्, त्यो बेला थियो।
भनेपछि अनि त्यहाँ चुनाव लडिन्थ्यो, अरूले भोट हाल्न पाउँदैन थियो, स्नातक गरेका मान्छेले मात्रै भोट हाल्ने भन्ने हुन्थ्यो। अनि देशभरिका स्नातक गरेका समूहबाट चुनाव जित्नुभयो प्रकाश चन्द्र लोहनीले। अनि त्यो सिस्टम चाहिँ महेन्द्रले बसालिदिनु भएको थियो। आज ठ्याक्क त्यो सिस्टम कहाँ रहेछ? मगाउमा रहेछ। मैले अस्ति गएर आएको। ठ्याक्क क्यासिनोबाट भएको एउटा विज्ञलाई ल्याउने, सांस्कृतिक विज्ञलाई ल्याउने, सीमा विज्ञलाई ल्याउने, व्यापारिकलाई ल्याउने, आम सञ्चार क्षेत्रमा योग्यता भएको मान्छेलाई ल्याउने। अनि यस्तो किसिमले ल्याइसके पछाडि हामीले चाहिँ सांसद चयन गर्दाखेरि विज्ञताका आधारमा राष्ट्रिय सभामा ल्याउने हो। प्रतिनिधि सभामा चाहिँ हामी 105 जना भए पुगिहाल्छ, निर्वाचन जितेर आयो भने 100 जना भए नि हुन्छ, हामी बढी पनि चाहिँदैन। अनि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउने। अनि हेड अफ the स्टेटमा तपाईँको राष्ट्रिय एकताका लागि, अन्तर्राष्ट्रिय जगतका लागि आज राजा भइदिया भइदिया भए अहिले गोटरेसले चाहिँ पाबन्दीलाई पिए बनाएर हिँड्नुहुन्थ्यो। राजाका अगाडि गएर एकछिन शिर निहुराएपछि मात्र नेपालमा उहाँको स्वागत हुन्थ्यो। वा संयुक्त राष्ट्रसङ्घमा पनि हिजो राजा महेन्द्र गएको भिडियो अहिले हेर्नु भएको छ नि, त्यतिखेरका महासचिवले महेन्द्र सरकारलाई उठेर टक्क शिर निहुराएपछि अनि महेन्द्रले टक्क उफरगौडी हालेर एउटा कुर्सीमा बसेपछि संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्नुभएको छ। त्यो इज्जत हो नेपालीको। त्यसो भने हामी जापानभन्दा बलियो छौँ, विकसित हो। जापानले किन राजा बनिरहेछ? साउदी अरबले किन राजा बनिरहेछ? कतारले किन राजा मानिरहेछ? मलेसियाले किन राजा मानिरहेछ? अस्ट्रेलियाले किन राजा मानिरहेछ? क्यानाडाले किन राजा मानिरहेछ? बेलायतले किन राजा मानिराखेको छ? अमेरिकामा त कहिले राजै थिएन, कहिले जीवनको अमेरिकाको इतिहासमै राजा थिएन। किनभने अमेरिकनहरू भने त बेलायतबाट, अमेरिकनको इतिहास के हो भने बेलायतमा अपराध गरेका अपराधीलाई लगेर अमेरिका छोड्दै आयो नि त। अनि तिनका देशमा राजा भन्ने छँदै थिएन, उनीहरूले गणतन्त्रको परिकल्पना गरे। त राज संस्था भएका देश किन उनीहरूले राखे त? जापानले चाहिँ आफ्नो राजा किन राख्यो? के जापानभन्दा विकसित हामी नेपाली छौँ? किन राख्यो भने राजा भयो भने जापानको इज्जत हुन्छ भन्ने कुरा बुझ्यो, एकता हुन्छ, धर्म संस्कृति परम्परा हुन्छ, हामी सुशासन कायम हुन्छौँ, टाढा जानु पर्दैन। मौरीहरूको घार देख्नु भएको छ, सानो हुन्छ, त्यहाँभित्र एउटा रानी मौरी भन्ने हुन्छ, त्यो रानी भन्ने मौरी हुन्छ। त्यो रानी मौरी भएन भने त्यो हजारौँ भएका मौरीहरूको कामै हुँदैन, एकैछिन भोक लागेर मर्छन् त्यत्तिकै। तर रानी मौरी भयो भने के हुन्छ, सबै मौरीले त्यसमा काम गर्छन् र मह निकाल्छन्। राजा भनेको, संस्था भनेको कसै कोही व्यक्ति आज शासनमा बस्ने भन्ने मात्र कुरा होइन, यो राष्ट्रिय एकता हो।
हामी अन्तिममा पनि छौँ। जस्तो अब सङ्घीयता आयो, तीन तहको सरकार, सङ्घ, प्रदेश र स्थानीय तह, होइन?
ठिक छ,
घर घरमा सिंहदरबार, यो नारा।
गजब छ,
जनताहरूले चाहिँ घर घरमै सेवा पाए, सडक सञ्जालहरू, विद्युत, होइन, देखि लिएर रोजगारीका अवसरहरू ठाउँ ठाउँमा।
आई गुड, ए गजब छ।
सङ्घीयताले त धेरै राम्रो जनतालाई चाहिँ सरकार भएको अनुभूति गरायो।
ठिक। सायद मलाई के लाग्छ भने तपाईँ त पत्रकार भन्न मिलेन, तपाईँको टेलिभिजन पनि जोस सोरसको कन्सेप्ट पनि चल्छ कि क्या हो?
भन्नुहोस् न।
कस्तो रोजगारी पाएको छन्। त्यही भएर यो महिना 56,000 चाहिँ विदेश गए, यो महिना मात्रै 56,000 मान्छे विदेशमा काम गर्न आए।
केही पनि नभयो भन्ने त होइन नि ज्ञानेन्द्रजी, जुन तपाईँले निराशाको कुरा गर्दै हुनुहुन्छ नि, यति निराशा त होइन नि भने।
भइदिया भइदिया भए त्यसो भने अहिले रिपोर्ट हेरे भएको त एसियाको सबभन्दा गरिब देश हो। कुनै जमानामा एसियाको तेर्सो दोस्रो देश पर्थ्यो नेपाल धनीमा। 2024 सालमा नेपाल एसियाको दोस्रो धनी देश हो, याद छ तपाईँलाई?
त्यतिखेर अहिले
अहिले त दक्षिण एसियाको सबैभन्दा गरिब भर्खरै आएको।
दक्षिण एसिया होइन नि, एसियाकै हो, दक्षिण एसिया मात्र होइन नि। प्रचण्डले 10 वर्ष अगाडि भाषण गर्नुभएको थियो, एसियाकै धनी देश बनाउँछु भन्नुभएको थियो, एसियाकै गरिब देश बनाएर छोडिदिएको हो। अझ पनि केही भएको छैन भन्ने त रतन त लाया मान्छेले मात्रै हो भन्ने। सभ्य र यो देशको साँच्चै छातीमा हात राखेको नागरिकले त्यो राज संस्थाको एजेन्डा मन पराओस् नपराओस् त्यो आफ्नो बाटो हो, तर साँच्चै तपाईँको इमान्दार मान्छेले, कुनै पनि बायस नभएको मान्छेले यो व्यवस्था ठिक भन्ने मान्छे रतन लागेको मात्रै हो।
आक्रोश छ जनतामा, विकास छैन, समृद्धि छैन, परीक्षण स्थल मात्रै बन्यो, प्रयोगशाला मात्रै बन्यो, आक्रोश छ होइन?
के कारणले हुने, किन हुने, ए के का लागि गर्नुहुन्छ? जस्तै उदाहरणका लागि तपाईँले
राज संस्था आउने बित्तिकै कायापलट हुन्छ मुलुक, कसरी हुन्छ?
हुन्छ छडी लाउँछ राज संस्थाले, काम नगर्नेलाई कसी लगाउँछ। हिजो पञ्चायतमा लाउँथ्यो नि, याद छ तपाईँलाई? जुम्लाको विमानस्थल 2029 सालमा कसले बनाएको थाहा छ? कैदीहरूले बनाइदियो। कैदीले बनाएन भने छडी लाउँथ्यो अनि बनाइदिन्थ्यो एयरपोर्ट। महेन्द्र राजमार्ग कति बना, आज पनि महेन्द्र राजमार्गको त्यो पिच अहिलेसम्म उक्किया छैन, हेर्नु त, त्यो ओटासिल आज पनि उक्किया छैन। अहिले पनि पानी गयो भने कहिले पनि महेन्द्र राजमार्ग डुब्दैन, थाहा छ तपाईँलाई? त्यो राजमार्गको नाम चाहिँ कहाँ यिनीहरू प्रचण्ड राजमार्ग राख्न लागेका छन् नि, राख्न लागेका छन् त्यो यिनीहरू।
महेन्द्र राजमार्ग, पूर्व पश्चिम राजमार्ग।
एक फेरि यिनीहरू गणतन्त्र राजमार्ग भनेर पनि त्यसलाई नामाकरण गर्दै थिए। आज मात्र एउटा मैले हेरेको, राजा वीरेन्द्रले चाहिँ नेपाल प्रहरीको भवन बनाउनु भएको थियो, त्यसलाई मेटेर के लेखेको छ भने प्रचण्ड भवन बनाएछ नि हिजो। त्यो गणतन्त्र हो फेरि है। एउटा अस्पताल बनाएको छैन यिनीहरूले 16 वर्षमा। त्यही भएर आज 6 महिना लाइनमा बस्नुपर्छ। वीर अस्पतालमा जानु त 6 महिना तपाईँ पालो आउँछ उपचार गर्ने। 6 महिनापछि 2038 सालमा बने चिचिङ नेपालका जति पनि सरकारी अस्पताल छन् त्यसको 99% सरकारी अस्पताल चाहिँ राजाकै पालामा बनेको छ। जस्तो तपाईँ पश्चिमको मान्छे होइन, सेती अञ्चल अस्पताल कहिले बन्यो भन्नु त? आज सेती अञ्चल अस्पतालमा कतिजना मान्छे त्यहाँ उपचार गर्न जान्छ, जहाँ तपाईँको सस्तोमा उपचार हुन्छ। सेती अञ्चल अस्पताल, महाकाली अञ्चल अस्पताल, अलिकति ओरा आउने हो भने नेपालगञ्जको भेरी अञ्चल अस्पताल।
यसको मतलब त व्यवस्था जस्तो भए पनि शासन पद्धति, प्रणाली, नीति नियम त चाहिँदो रहेछ नि त।
हुँदैन,
राजा आउँदा पनि छडी लाउने, अहिलेकाले पनि छडी लाउन सके भए त विकास हुँदो रहेछ नि, समृद्धि हुँदो।
छडी लाउनै सक्दैन, यो व्यवस्था लाउनै सक्दैन, सिस्टमले लाउन सक्दैन। किन प्रजातन्त्र हो नि त यो त। यो त गणतन्त्र, गणतन्त्र भनेको पेन्टी सेन्टी खोलेर नाङ्गै कुद्ने हो। त्यहाँ इज्जत सिज्जत आज पनि संसदमा हेरे हाँसो लाग्यो क्या, कहिल्यै नेपाली कपडा लगाए हुन्थेनन् कम्युनिस्टका नेताहरू, आज चाहिँ केही केही नेपाली कपडा आउँछन्। कोही कोही त नयाँ आएका सांसद आज पनि तपाईँको टाइसुट लगाएर हिँडेका थिए। कति प्यारो हो त्यो टाइसुट, हामी नेपालीको पोसाक होइन नि त टाइसुट। किन आफ्नो देशको सांसद भएपछि आफ्नो देशको पोसाक पनि हुन्छ क्या। जस्तो जापानमा जानुहोस् त, जापानको राजाले त्यहाँका प्रतिनिधिले आफ्नो राष्ट्रिय पोसाक लगाउँछ। बेलायतमा जानुहोस् त आफ्नो राष्ट्रिय पोसाक लगाउँछ। अस्ट्रेलियाको संसदमा मिनिस्टर लगाएर छिर्न पनि पाइँदैन। अब साउदीको त कुरै छोडिदिनुहोस्, त्यो अर्कै छ। अहिले आफ्नो देशमा आफ्नो ड्रेस कोड हुन्छ। अब हामी कहाँ आएको पनि गणतन्त्रका नाममा धन्नै अस्ति एक दुईजना सांसदले त मिनिस्टर लगाएर आउन पाउनुपर्छ भनेर माग पनि राखेका थिए, त्यो पनि नयाँ आएका पार्टीका मान्छेहरूले। भने कस्तो आयो क्या व्यवस्था, सिस्टम नै छैन, कन्ट्रोल नै छैन।
अन्तमा हाम्रो एउटा अन्तिम खण्ड
अब ब्रेक फेल भएको गणतन्त्र भनेको के हो भने ब्रेक फेल भएको गाडी हो, जहाँ पनि ठोकिन सक्छ यो, किन कन्ट्रोलै छैन क्या, कसैको हातमा कन्ट्रोल छैन। त्यही भएर पूर्व गृहमन्त्रीले के भन्नु गर्नुभएको थियो आज तपाईँलाई, प्रहरीलाई आदेश दिएको कुरो चाहिँ फेसबुकमा लेखेर हालिदिनु भएको थियो।
हो।
त्यो कन्ट्रोल नभएर हो नि त। अझ यही व्यवस्था ठिक रे, उत्तम रे। सिर्फ यो व्यवस्था ठिक मान्ने तीन प्रकारका मान्छेले हो। एउटा अवसरवादीले यो व्यवस्था लास्टै ठिक छ, भ्रष्टाचारीका लागि र अवसरवादीका लागि त यो व्यवस्थाभन्दा गतिलो व्यवस्था छैन, किनकि जति चोरे पनि जति खाए पनि यसो न्यायाधीशलाई अलिअलि पैसा र पुलिसलाई पैसा दिने हो भने टन्टै साफ भइहाल्छ, जति लुटे पनि भयो, यहाँभन्दा उत्तम अर्को व्यवस्थै हुन सक्दैन। अर्को 844 जना सांसदहरू जो छन्, यी सांसदहरू सबै हुन पाएका छन्। हिजो वडा अध्यक्ष हुने मान्छे आज प्रदेशको मन्त्री भएको छ, झन्डा हल्लाएको छ, घुमेको छ। अनि अर्को चाहिँ तपाईँको आएर 36,000 जनप्रतिनिधिहरू, यिनका लागि त यो व्यवस्था खतरा हो। किनकि हिजो गाउँपालिका, हिजो पनि त गाविस थियो, पहिला गाउँ पञ्चायत थियो, त्यो गाउँ पञ्चायतलाई गाविस बनाइयो, गाविसलाई अहिले गाउँपालिका बनाएको हो कि नै। गाउँपालिका अध्यक्षले चाहिँ 1.5-1.5 करोडका गाडी चढेका, 80-90 लाखका स्कर्पियो चढेका तपाईँले कहीँ देख्नु भएको थियो? हिजो गाविसका अध्यक्षहरू चढेका देख्नु भएको थियो कहीँ?
सडकै थियो
सडक त थियो त, किन थिएन? महेन्द्रमा सडक थिएन?
गाउँमा,
यस्ता झुटा कुरा तपाईँहरूले गर्नु भएन, अलिकति लाज मान्नु पऱ्यो है तपाईँहरूले यस्ता कुराहरू। सडकै थिएन के?
गाउँघरतिर सडक सञ्जाल थिएन, विद्युत थिएन, बिजुली थिएन।
तपाईँ कहाँको मान्छे हो? तपाईँ कहाँको मान्छे हो? हजुर कहाँको भन्नुहोस् न मलाई।
डोटीको मान्छे म,
डोटीमा सडक थियो कि थिएन पञ्चायतकालमा?
कसले थिएन?
महेन्द्र राजमार्ग, पूर्व पश्चिम राजमार्ग चलिरहेको
होइन, डोटीमा सडक पञ्चायतका डोटीमा सडक 2062 अगाडि थियो कि थिएन?
थियो।
अनि किन थिएन भने?
गाउँघरतिर बाटाघाटाहरू उनीहरूले बजाउने यही त छ त अहिले गणतन्त्र लोकतन्त्रको त सबैभन्दा सस्तो नारा, लोकप्रिय नारा।
थिएन गाउँघरतिर भने त्यसो भने महेन्द्रनगरको त्यतिखेर खै त हो यो त सस्तो नारा होला। त्यसो भने महेन्द्रनगरमा त सडक थियो नि त। त्यतिखेर सडक त भारतको देहरादुनमा पनि थिएन क्या, त्यो समयको कालखण्डले गर्ने हो। देहरादुनमा सडक थियो, यहाँभन्दा 100 वर्ष अगाडि देहरादुनमा सडक थियो, यहाँभन्दा 150 वर्ष अगाडि लखनऊमा सडक थियो, गाडी थिए चल्थे। यहाँभन्दा 200-300 वर्ष अगाडि बेलायतमा गाडी चल्थ्यो, अहिलेको रेन्ज रोभर गाडी चल्थ्यो। त्यो त समय कालखण्डले बिस्तारै बिस्तारै त्यो परिवर्तन हुने। तर हामीले डिजास्टर कति चेन्ज गऱ्यौँ भन्ने
हामी अन्तमा टाइमको पाबन्दीमा छौँ।
होइन। मैले भन्न खोजेको भने यो व्यवस्था 3जना मान्छेका लागि चाहिँ ठिक हो, 3वटा मान्छेलाई,
अन्तमा ठिक छ, त्यो भनिसक्नुभयो तपाईँले।
अरू कसैका लागि होइन।
अन्तमा तीनजनाको मात्र नाम लिन्छु म, अब यो धेरै अगाडि गइसक्यो हामी। सुरुमा नेपाली कङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई चाहिँ तपाईँले आफ्नो वैयक्तिक रूपमा चाहिँ कसरी चिन्नुहुन्छ उहाँलाई?
के चिन्ने, सबै नेपाली जनताले चिनेकी छ, मलाई केही लाग्दैन। त्यो थपनाको पद हो, थपाइराख्नु भएको छ। उहाँले भन्दा पनि उहाँको श्रीमतीले सभापति चलाइराख्नु भएको छ। क्या गजबको छ बा भन्ने छ। 88 सिट ल्याएको पार्टी 30 सिटे पार्टीको दास बनिरहेको छ। योभन्दा ठुलो कुरो संसारमा के हुन सक्छ? योभन्दा दासत्व संसारमा केही पनि हुन सक्दैन।
नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली
उहाँको भाषण सुन्दाखेरि बडा हाँसो पनि लाग्छ कहिलेकाहीँ, किनभने बडा गजबको कमेडी ठोक्नुहुन्छ, मलाई त्यस्तै लाग्छ। अब इन्टलेक्चुअल हुनुहुन्छ, किनभने अध्ययन ज्यादा गर्नुहुन्छ। उहाँका सिद्धान्तले चाहिँ देश बर्बादै भइसक्यो, तर उहाँ नाचिराख्नु भएको छ। टिकटक सिकटकतिर हेर्छन्, कता नाच्नुहोस् पारिराख्नु भएको छ, किनकि उहाँलाई असर पर्ने होइन नि त, जनतालाई असर पर्ने हो नि त। गाह्रो अप्ठ्यारो पऱ्यो भने
र अन्तमा हालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड।
प्रचण्डलाई चाहिँ सायद मर्नभन्दा अगाडि पछुतो लाग्ला उहाँलाई, किनकि हजारौँ मान्छे मार्नु भएको छ उहाँले, लाख हजारौँ म्यासाकर पुरै, घाँटी रेट्ने, मुन्टा काट्ने, अब गोली ठोक्ने दुनियाँ गर्नुभयो, मन्दिर भत्काउनु भयो, दुनियाँ गर्नुभयो, आर्यघाट जानु हुँदैन भन्नुभयो। ल लास्टमा त्यही मन्दिर चाहिएको छ अहिले, घन्टा बजाएर हिँड्नु भएको छ, घन्टा सन्टा मन्दिर, फेरि अरू नसम्झने मन्दिरका घन्टा बजाएर हिँडिराख्नु भएको छ। यो उहाँलाई पछुतो हुन्छ, उहाँले गल्ती गरेको महसुस गर्नुभएको छ होइन। त्यो चाहिँ बिस्तारै हुँदै जाने विषयवस्तु र
हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुर।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रमका विषयमा कुराकानी गऱ्यौँ। आजका लागि स्पेस संवादको समय सकिएको छ। नमस्कार।